के हो, उठ्नु पाएन अनि खाने केटा?
अब जानुपर्छ।
ए जानु पर्छ रहेछ होइन?
आज खच्चरको चाड हो।
जति जे भयो भने म बाइक पेल्नु सक्ने केटा, मेरो खुट्टा डेन्जर दुखिसक्यो। म बरु बाइक छोडिदिन्छु, म बाइक पेल्नु सक्नु।
हामी चाहिँ अब फलाम होला,
भगवान्ले यत्रो शरीर के को लागि बनाइदिएको त नि तपाईँहरूलाई?
के को लागि हो त?
मलाई त टक्क यसो हेर्ने, रेस्ट गर्ने बाबु
हेलिकप्टरमा आउनुपर्ने जस्तो जान रहेछ है।
आफूहरू त हेलिकप्टरमै आएको त हिजो त। अनि हामी एक डाँडा आउँदा आफूहरू तिन डाँडा हो कि होइन? अब हामी निस्किन लागेको यहाँबाट। यहाँबाट चाहिँ टक्क त्यो देखिने भित्ताको यस्तो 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 घुम्ती कटेर ठ्याक्कै त्यो पहाडको जरामा जाने होला पक्कै पनि भन्छु म, तर थाहा छैन। के हालेछ र? ल अब केटाहरूले धुलो उडाउँछ। सबै चढ्यो भने अगाडिको जानुपर्छ, थोरै चाहिँ ग्यापमा बस्नुपर्छ, नत्र धुलो खाइन्छ। ओहो, है तलबाट देखेको बाटो यही घुम्थ्यो यार। आमामामा, बाटो त हेर त, धुलोले त हो कति बाक्लो हो त नि धुलोहरू पनि। ओ ओ फक फक, आमामामामा, हे लास्ट बाक्लो धुलो यार। लो तान्यो त यतिमै। अहिले म माथि गएर बाइक तान्नेमा चाहिँ म चलाउनै सक्दिनँ, हल्लिनै सक्दिनँ। उहाँ पुगिसक्यो हेर केटाहरू, मेरो त इम्युनिटी पावरै सकिसक्यो हो क्या। के बोल्ने यस्तोमा? के भन्ने यस्तोमा? ओइ झन् मोटारमा छ यार दुईजना, लास्टै गाह्रो हुन्छ तिनीहरूलाई यार। उहाँ तलतिर आउँदैछ केटाहरू। चाक्को डाँडै दुखिसक्यो हौ। थर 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 गरेर। बाटो त खतम रहेछ नि यार। ओह्रालोतिर आउँदा त लास्टै गाह्रो हुन्छ त, उकालो जाँदा त ठिकै हो। ओहो, अफरोडको मजा त कुरै नगरौँ न यार। केटाहरू उहाँ तलतिर आउँदैछ दुईजना, लास्टमै छ। ए मासला, त उहाँ टुप्पोमा पुगिसकेको छ यार। यस्तोमा जति सोलो चलायो त्यति गाह्रो हुने चिज हो खास त होइन। कन्ट्रोलिङ छ भने चाहिँ फेरि स्पिड चलाएको राम्रो, कन्ट्रोलिङ छैन भने चाहिँ फेरि बिस्तारै हिँडेकै राम्रो हो क्या। आफ्नो अलि कन्ट्रोलिङ राम्रो छैन, सो त्यही भएर कन्ट्रोलिङ हुनेहरू त जति स्पिड चलायो त्यति राम्रो हो फेरि। ओहो पसिना त चर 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 आइसक्यो नि त गाइस यार। हो हेर्न उहाँ माथि टुप्पोमा पुगेको छ यार केटाहरू त यार, सँगै निस्केको। उनीहरू कन्ट्रोलिङ राम्रो छ क्या, आफ्नो कन्ट्रोलिङ राम्रो छैन नि। ए घुम्तीमा पनि यसो फेतेर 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 गर्नुपर्छ। तलबाट केटाहरूले हेर्दा फेरि मलाई देखेर आत्तिन्छ होला फेरि, म यहाँ छु केटाहरू वहाँ छ। भा घुम्ती त यार, हो वहीँ छ मोटे त। उठेर चलाऊँ भन्ने सकिन्न, चाकको डाँडी दुखेर। ओहो सुत्त गयो नि त फेरि, चुत्त गयो नि त फेरि, फुत्त गयो नि त, लुत्त हो नि त फेरि सिधै तलतिर। वाह साला गर्मी भएर कपडा फेर्न बसेको केटाहरू सब अगाडि, म पो लास्टमा परेँ यार। एक मिस त गेम फिनिस हो गरे फेरि यहाँ। सिधै खोलामा हो। डर के आगे जीते भाइ, डर के आगे जीते है। तेरे सास फुलिन्छ त यार। ओ बाटो त हो डेन्जरै सास फुल्यो यार। बाटो त ओहो डेन्जरै रहेछ नि यार। ओइ फाल्छ त। फाल्छ त, फाल्छ त। ल घोडाहरू पनि छ त यहाँ त। यहीँबाट हो र बाइक तान्नुपर्ने? हो जस्तो लाग्यो। यहीँबाट हो स्योर बाइक तान्नुपर्ने। होइन रहेछ। यहाँबाट यसरी खच्चरले भाँडी बोकेर जाँदो रहेछ नि त माथि यसरी। यस्तोमा चाहिँ वेटले चाहिँ धेरै फरक पर्छ क्या। एकचोटि आउन पाइएन कि बाबु त्यहाँ रोक्यो। झरेर तान न, झरेर तान। मोटेले सक्दैन होला यार, मोटेले सक्दैन होला के, कुर्न पर्छ। फोक त्यहाँ माथि गएर मोटेलाई त कटाइदिनु पर्छ कि। रुक म जान्छु। बाटो त एक मिस त गाइज, गेम फिनिस। यस्तो बाटोमा केटाहरू यार छ्या अघि अघि गएछ यार नकुरिकन। लामो जस्तो।
मान्छेले जानेको नजानेको चिज केही छैन यहाँ, हैन? अब यहाँ खबर के पाइयो भने एउटा बाइक मात्र तान्दिने भन्ने कुरो भयो, हैन? अब यसरी हेर्दै आउँदाखेरि हेरौँ न मान्छेले कतिसम्म दिमाग लाउन सक्छ क्या। मान्छे जतिको दुष्ट, मान्छे जतिको भनौँ न दुष्ट पनि भगवान पनि यमराज पनि आफै नै हो क्या मान्छे। यतिको दिमाग लगाएको छ यस्तो ठाउँमा। यहाँबाट चाहिँ 200 समथिङ खच्चड छ अरे, हैन? अनि तपाईँको 200 खच्चड छ अरे। अनि तिनीहरूले चाहिँ दिनमा 2 टिप हान्छ अरे, एक टिपको 2000 भनेपछि महँगाइ कति। यतातिर फेरि मकैहरू हुन्न अरे, खच्चडलाई खुवाउने मकै, यो दानाहरू होला सबै पक। यहाँबाट मान्छे यहाँ बसेर पैसा कमाइरहेछन् हो। अब आउनलाई बाइक यो स्प्लेन्डर हो कि के हो, एकदम ओल्ड बाइक हो यो, एकचोटि म चलाए जस्तो लाग्थ्यो। यो बाइक पनि यहाँ छ, हाम्रो बाइक पनि आयो, तर यहाँबाट जानलाई चाहिँ सम्भव छैन गाइज। एउटा बाइक तानिदिने रे, बाँकी जेसिबीले बाटो खनेर लग्यो भने त सम्भव छ अरे। जेसिबीलाई अब बाटो खनेर पैसा तिर्न सक्नु पर्यो हो। हामीभन्दा उनीहरू लगभग 2 घन्टा अगाडि आएको, उनीहरू यहीँ चाहिँ 2 घन्टा अगाडि। हामी बिहान जति छिटै आएको भए पनि सम्भव चाहिँ नरहेछ क्या। भनेपछि गाह्रो छ। यस्तो बाटो देख्दै डर लागिसक्यो, म जान सक्दिनँ। हेरौँ न अब यहाँ यसरी मान्छे यसरी बस्ने यस्तो ठाउँमा हो। एउटा घर यस्तो छ, यहाँ खाजासाजा केही पाउँछ होला पक्कै पनि, होइन? ल यी यसरी खाने, यहाँ सुत्ने। विदेश किन जान पर्यो, पैसा यहीँ नेपालमा छ, हो कि त नि त? पैसा यहीँ छ। दाउरा साउरा माथिबाट बगाएर ल्याइदिन्छ, यहीँ छोपो यहीँ बनायो। हँ, नेपालीले जे पनि गर्छ क्या, नेपालीले नजानेको केही छैन। ल टेन हाल्यो बस्यो। हामी अब यहीँ हो थन्किने। अब सायद जिन्दगीले माथि जाला जस्तो छैन, भेतर के पेटेर भेतर कि पेटेर गर्छ हो।
सबैको त्यही हो क्या, यो अक्सिजनको कमी त्यसको सबैको त्यही हो क्या।
हाम्रो जिन्दगी माथि जाला जस्तो छैन अब। खै डोल्पा डोल्पा भनेर खुब एक्साइटेड भएर आइयो यहाँ आएर ख्यास पुतली डुवास। हो, तर सम्भव छ कि छैन थाहा छैन। यहाँ चाहिँ बाइक तान्ने दाइहरूले चाहिँ सम्भव छैन भन्ने कुरा गर्यो। अब हाम्रो चाहिँ कुरा के हुन्छ उहाँ गएपछि हेरौँ। अलिक ग्याप ग्यापमा जाऊँ है गाई चाहिँ। ओहो माटुक्ने माटुक्ने मुटुले थाहा छोड्छ त यार। मिस्तो गेम फिनिस। उहु जान्छ त यार यो खोलामा।
जान्छ त अनि जान्न। यस्तो बाटोमा यार ज्यानको रिक्सै हालेर हिँड्नुपर्छ छ्या। यो म त सक्दिनँ म चाहिँ। नाइस वान हुँदैन के चिकन।
भ्लगमा आयो,
आयो आयो आयो। यत्तिकै यो जाने मात्रै हो जस्तो लागिसक्यो हेर त। आमामामा
मोटे
मोटे आउन सकेन जस्तो लाग्यो क्या यार।
यो त ऊ गर्छ भन्छ कि भाइ, म यस्तो साह्रो सक्दिनँ, म बिस्तारै आउँछु भन्दै बस्थ्यो।
त्यहाँ बस्दै गएर त्यहाँ चाहिँ पानीमा टेक्नु नपर्ने जस्तो फेरि।
किन म त च्याप्ने जान्न त दाइ, बिस्तारै अफिस
पखाइ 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 पखाइ।
एकजना धक्का लाउने कि
यसो गरेर झरेर लैजाउँ होला।
चढेर
जाऊ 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 जाऊ, त्यही तिमी जहाँसम्म जान सक्छौ जाऊ, जाऊ के जाऊ।
जाने,
अँ जाऊ, जहाँसम्म जान सक्छौ जाऊ न जाऊ।
एकजना तान्ने बोलायो के
ए जाऊ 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 न, तिमी जहाँ ढल्छौ त्यही उठाउँछ मामाले,
प्रबल
जाऊ न। गाह्रो छ गाइज। के छ सर?
ठिक छैन।
यस्तो ठाउँमा घुम्न आएर, यस्तो ठाउँमा घुम्न आएर हुन्छ। हेर्दाखेरि खोला सानो तर चाहिँ ढुङ्गाहरू चाहिँ उसमा हुँदैन नि त ब्यालेन्समा, त्यही भएर चाहिँ बाइक क्र्यास पनि खायो दुई तिनवटा। इन्डियाबाट भैयाहरू पनि छ हामीसँग, सबै पार गरिसक्यो हामीले, यहाँबाट बाइक पनि माथि चढाइसक्यौँ। अबि सब भिज्यो। बाटो यस्तो डेन्जर छ, हिँड्न नि गाह्रो छ, मलाई बाइक त कसरी लाने हो, खचर हिँड्ने बाटो त हो होइन। तर केटाहरूले मैले खोला पारीबाट बाइक यता पाल्ने, केटाले यहाँबाट माथि चढाउने गरियो। जे होस् चढो, वहीँबाट स्पिडमा आएको भए चाहिँ बाइक जान्थ्यो होइन, तर सकिएन। सो फाइनल्ली ब्याग बोकेर आउनुपर्छ नि त सर। तिम्रो ब्याग खै? यो बाइक चाहिँ खचरले गुल्टाइदिएको के। यो हाम्रो मोटे भाइ फेरि नसकेर दुई तिनचोटि लिन जानु पर्छ।
कसरी चढ्ने हो यहाँ? तान्छ त एकैचोटि। बलाङ्ग आइसक्यो एउटा। ए माचाग्नी। भाँच्यो? हिँड, हिँड। हो। विराज! नटै झरेछ नि त मामा। हँ? उफ। भित्रतिर हाल्नु त मामा। उफ, गान्डु। ओए। हुन्न कि बाबु, नगर न एक्लै। बाइकलाई प्रेसर पर्छ। भित्रतिर बाबु, भित्रतिर, भित्रतिर। जाऊ, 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 जाऊ। पह बाबु, पह।
बोल्न पनि सकिँदैन यार, पर थर्काउने हिँड्ने हो जाँठा। यस्तो ठाउँ हेरौँ न, आमामामामामा हेरौँ त मास्तिर के भन्ने खै, शब्द कहाँ छ खै। भित्र भित्र चाप्ने हो यहाँ त, एक मिस त गेम फिनिस हो क्या। वाह, डोजर त गुल्टेछ यार, अरू के कुरा गर्नु हौ। डोजर पनि गुल्टेपछि त कस्तो उस्न भएर रहेछ त नि यार, नबनाएर रहेछ त नि। एडभेन्चर हो, बाइकले जस धोका दिएको छैन। Good performance the Raptor. गरे रङ्ग रमाइलो गरेर त आइए गरेर कहाँ गएर फर्किने हो थाहा छैन। मामा दायाँ बायाँ त हेर्नै सकिन्न हौ, दायाँ बायाँ हेऱ्यो भने त चलाउनै सकिन्न, डर लाउँछ त ठाउँहरू पनि। अनि ओहो कचरहरू पनि भेटिन्छ। वाह, हट, ओहो हो हो हो। वाह, अब यहाँ पिकअपै बन्द भयो, अब रेसै बन्द, ए जिरोमा झरियो। यहाँबाट कसरी जाने अब? बाइक तान्नु पर्ने चाहिँ त्यहाँबाट। दाइ बाइक तान्नु पर्ने चाहिँ कहाँबाट हो?
हजुर, यहाँबाट बन्द भइसक्यो, बन्द भइसक्यो।
बाइक तान्नु पर्ने चाहिँ कहाँबाट हो? भन्नुभयो? तान्ने मान्छे छैन
छैन, तान्ने मान्छे छैन, मेसिनले खनेर बिगारेको छ कि बाटो।
हो र?
हिँड्नु गाह्रो यो खोलामा, यही खोला खोला छैन, यहाँसम्म मात्रै हो बाइक।
हामी जान सम्भव छैन हो, फर्किँदा अब।
बाइक अब यहीँसम्म मात्रै बस्छ।
खै के गर्ने त नि,
तान्ने मान्छे अस्ति थियो, आजकल मेसिन आएर खनेर बाटो बिगारेको छ।
कस्तो ठाउँमा परेको क्या फेरि पर्नु पनि। छ्या, यस्तोमा कसरी जाने भनेको क्या यो बाटोमा अब। ए नआम भने पनि नहुने, आम भने पनि नहुने। यही हो र कि एन्डिङ? अब गएर कामै छैन, त्यहाँ गएर के गर्ने चाहिँ के? यहीँबाट हो तान्ने बाइक। ल बल्ल तल्ल बल्ल तल्ल गरेर खोला तरियो। खोला तरेर यी यस्तो यस्तो बाटो आइयो, गइएला नि त भनेर यहाँसम्म आइयो, यहाँसम्म बाइक पनि ल्याइयो। अनि यहाँ चाहिँ यहाँसम्म आइसकेपछि ओ अब बाटो हेरौँ, यस्तो यस्तो छ। यहाँ डोजरले बाटो खन्दैछ, यी ढुङ्गा खसाइदिइरह यसरी। यहाँ ट्र्याक्टरहरू छ, यता खोला, यहाँ सुत्ने ठाउँ। र अब अर्ने चाहिँ के भने हामी खास डोल्पा हिँडेको मान्छे,
रोल्पा।
अब जिन्दगानी दर्पण छायामा। मैले भने नि मान्छेले के चिज जाने छैन भन्छु कि मैले, यतिसम्मको सिप छ क्या मान्छेलाई। हेरौँ न यो ठाउँमा भरे त बत्ती हुन्न हो, दिनभरि घाममा सुकाइदियो, चर्को लाग्दो रहेछ यता घाम पनि होइन। त्यही हो, बाटो चाहिँ एडभेन्चर छ। झर्ने बेलामा चाहिँ हुन्छ भन्ने मलाई चाहिँ थाहा, किनभने मलाई ओह्रालोमा कन्फिडेन्टै आउँदैन एउटा।
त्यो ढुङ्गा जस्तो बोल्दैन नि।
ऊ यसरी ढुङ्गा गुल्लिन्छ, यसरी यसरी।
ओए जाम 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 जाम।
ल बाई बाई। अब हामी एउटा फर्किन्छौँ, फर्केर गुर्जा खान जाने भन्ने कुरा छ। बिच बाटोमा गएर थाहा हुन्छ, बेनी पुगेर चाहिँ थाहा हुन्छ कता जाने।
अरू कसरी ल्याउनु भएको त?
हँ, अघि त चलाएर आएको नि, उकालोमा त सक्छु कि ओह्रालोमा सक्दिनँ के।
यत्तिकै गियरमा हान्दिनु न।
लौ न झार्देऊ।
यो यस्तो डेन्जर सक्दैन कि दाइ, पल्टेरमा नभन्नु नि।
ए मुजी सक्छ त। अँ ल, अँ आउँदा चाहिँ आइयो, जाँदा चाहिँ सकिएन। ल
उकालोमा सजिलो हुने, ओह्रालोमा कस्तो गाह्रो हुने तपाईँलाई झन्।
म त ओह्रालोमा त ओ कहाँ आएको गान्डु?
जानु जानु, म यता जानु।
यस्तो।
ओह्रालो नि। बाल बाल बच्यो यार। जाम जाम। बिचरा हाम्रो एउटा भाइ चाहिँ त्यो साह्रै गाह्रो भएछ, त्यो बिचरा हिँडालेर ओर्लिरहेछ यार। अघि म पनि त्यहाँ एक ठाउँ लास्टै गाह्रो भएर त्यही गरेँ। त्यसलाई हेर न बिचरा टर्निङ कटाउनै गाह्रो भयो। बिचरा हेर न त्यो टर्निङ कटाउन नि ओर्लिएर झारेको क्या बिचरा। टर्निङ कटाउन नि ओर्लिँदै कटाउँदै गरेको क्या बिचरा यार।
भएन कि त्यसको बाइकको स्टार्ट भएन कि मोटेको।
हँ? अँ नि त पुलबाट त ल विराजले झारिसक्यो होइन, पुलबाटै ठिक रहेछ। ढ ढ ढ ढ। त्यहाँ चाहिँ अप्ठ्यारो रहेछ। खच्चड जाने बाटोमा बाटो बाइक हाल्नु परिरहेको छ के गर्ने। यही खोलाले अघि धेरै समय खायो। अघि पनि जस यतैबाट हालेको भए हामीले अलिअलि धौ चाहिँ यहाँ आउँदो रहेछ, नत्र भने चाहिँ त्यही धेरै खच्चडले ल्याङ गर्छ त्यसलाई। यता आउन। ह ह ह ह ह ह ह। एडभेन्चर यति एडभेन्चर होइन, कुरै नगरौँ के। चिप्लेलाई भाइ स्टार्ट स्टार्ट। ओसान त्यहाँ चिप्लिन सक्छ, विचार गर है। अँ जिन्दगीलाई आज यहाँसम्म पुऱ्यायो भन्ने कुरो चाहिँ हो के। ओ हो यस्तो हुन्छ के। लाम्पाते तल झार त, मोडो मोडो, एक टर्निङ मोडो। आया भाइ, जाम जाम बाबु, स्टार्ट गर। रन्डीको मामा पाउनु, म पछाडि आउँछु। हँ अँ, तपाईँले सक्दैन के?
अग्लोलाई चाहिन्छ होला।
उफ, गाँड फाटो के रे? त्यता नहाल न। के गर्ने यार, सबैले आफ्नो आफ्नो कर्म गरेर खानुपर्छ रे भन्छन्, त्यही भएर यिनीहरूले नि आफ्नो कर्म गरिरहेको छ बिचरा। के गर्ने यार। केटाहरू के भयो माथि लोटो कि के हो? ओहो, हेरौँ त माथिको सिन गाइज, यस्तो हो क्या स्वर्ग भनेको चाहिँ। के भएर लोटे जस्तो लाग्यो मलाई केटाहरू यार। ए भिडियो बनाउन लागेको रहेछ। ओ my God, ये क्या है सीन, क्या सीन है भाई साहब, ये क्या सीन है रे? बोलो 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 तो क्या सीन है रे ये? हट, जति दुःख भएर आए पनि, जति दुःख भए पनि, भोकै भए पनि होइन, यही चिज हेर्न पाउँदाखेरि चाहिँ हो क्या खुसी मिल्ने। अनि हामी आएको पनि यही चिजको लागि हो। That's a true guy.
एक तो बनता है भाइ साहब। ओए हेर्दै केटाहरू माथितिर धुलो उडाउँदै आएको, भित्तातिर यहाँ पार्दो जस्तो लाग्छ यार। केही इनर्जी छैन गाइज, केही इनर्जी छैन शरीरमा यार। हात दुखेर थर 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 भइरह। पारी भित्ता हेरौँ भने यहाँ ढुङ्गामा ख्याल त पऱ्यो होला भन्ने डर। सिन हेरेपछि फेरि आनन्द आउँछ हो, नत्र भनेदेखि त ओहो शरीरले त साथ छोडिसकेछ त गाइज। ए बाइकले पनि त्यति साह्रो धोका चाहिँ दिएको होइन, तर ट्युनिङ नमिलेर अलिकति दुःख चाहिँ दिइरहेछ। छ्या, हात कस्तो गरेर दुखेको त नि छ्या। आज म गुर्जाखानी पुग्न सक्दिनँ, म गिभअप हानिदिन्छु। हेर्न हावाले पेले अगाडि जाने हो कि पछाडि जाने हो? हावाले त पछि पछि पेल्छ त ले। एक मिस त यहाँ त अनि सेन्टी प्लस हो के, ढुङ्गै ढुङ्गा हुन्छ यार। हात दुखेर मर्नु भएको छैन र। ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ हौ त्यो चाहिँ थाहा भएन। दामी रहेछ ठाउँ चाहिँ। केटाहरू तल पुगे, कोही कटेर पनि गइसके होइन। यतिको पात चाहिँ जिन्दगीमा पाइएको थिएन के गर्ने हालत यस्तो छ गाइस। एउटा बाइकको एक्सिलेटर तार छुट्यो, एउटा बाइकको भ्याइयो, नजान पाइयो डोल्पा। जिन्दगी यस्तो छ, बाटोमा परिरहेछौँ अलमल्ल, लास्टै पातलो यार, बाटो पनि त्यस्तै होइन। ढुङ्गामाथि यो यसको पनि पेल्दैन, कुदुम्बा एउटै बाटोमा तल माथि तल माथि हुने, दिमाग सिमाग छैन। फर्केर हिँड भन्दा नि उतै जाने क्या यो साइकलहरू फेरि। बा कहिले घर पुग्छु र जस्तो भइसक्यो। अब हिजो हामीलाई पुलिसले चाहिँ पक तिमीहरू भोलि फर्केर आउँदा चिट काटिदिन्छु भनेको छ। अब चिट काटिदिने हो काटिदिने होइन थाहा छैन। अब अन्तै बाटो जाऊँ भने तेल छैन, सिधै सिधै जान पर्यो। हावा पनि फेरि ए कति लाको कति लाको। ल है त हामी मार्फा गल्लीबाट। बाबु परवीन बत्ती बाल न, बत्ती बाल न। अहिले त बवाल भएरहेछ नि त यो गल्ली पनि। Welcome to Marpha गल्ली। बत्ती बाल भनेको के?
चाहिँ उता चढ्न नसकेको को भन्दा पनि त्यहाँ चाहिँ 2-3 दिन लाग्छ अरे बाटो खन्न होइन। अनि सो त्यो भएर चाहिँ हामी चाहिँ उता जान सकिएन। बाटै नभएपछि कसरी जाने? पहिला पहिला चाहिँ बाइक बोकेर लैदिन्थ्यो अरे, त्यो बाइक बोकिदिनेहरूले पनि सम्भव भएन क्या। सो त्यही भएर चाहिँ हामी के भन्छ तपाईँको अब आज बिहानी गएर बसेर भोलिलाई चाहिँ तपाईँको के भन्छ तपाईँको के अरे के पो भन्छ हौ, ल है त मेला लागिरहेछ है। हामी चाहिँ भिआइपी हो कि फेरि है, सबले हाम्रो भिडियो खिच्छ। हामी भोलि चाहिँ बुर्जाखान जाने भइयो। अहिले त बबाल भएर चाहिँ यार लाइट साइट हालेर मान्छेहरू पनि टन्नै ला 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 ला। धेरै उस भएको ठाउँ हो कि यो चाहिँ, टुरिज्म आउने ठाउँ हो कि यो गल्ली भनेपछि मान्छेहरू हुरुक्कै हुन्छ। ल हामी चाहिँ कोबाङतिर आइसकेको छु। केटाहरूको दुईजनाको हेडलाइट, तिनजनाको हेडलाइट नभएको अवस्थाले गर्दाखेरि अगाडि मामाले पछाडि मैले दिएर हिँडिरहेको छु। वा बाइक टुवा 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 गरेर कराउँदा फेरि त अहिले फेरि यता यस्तो एउटा दामी लाइट हालेर रहेछ कि यिनीहरूले। यहाँ चाहिँ यता ठिकै लाग्यो, उता पर चाहिँ जोमसोमतिर त बवालै बनायो हौ गाइज। अहिले हामी चाहिँ लेतेबाट हिँडेको अवस्था हो। सबको हेडलाइट सेडलाइट बनाइयो अनि निस्किएको हो। अब हामी आज तातो पानी, सिंह तातो पानी गएर बस्ने भन्ने कुरो हो होइन। लास्टमा बस्ने अरे म त, यस्तै छ के हार्नु। यहाँ चेकपोस्टमा चाहिँ चेकपोस्टमा राख्छु एकछिन। सिटी हानिसक्यो, से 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 गर्छ, थाहा छ त ब्ले।
ल अब जे जति हुन्छ भोलिलाई हुन्छ भिडियो, आजलाई। रातिको बेला है सही मजा भइरहेछ। रातिमा हिँड्न नि मजा त मजा हुन्छ, तर उस पनि हुन्छ क्या, के अरे गाह्रो त गाह्रो नै हुन्छ फेरि। ए केटाहरू रन्क्या छन्।